सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रहेका रवि लामिछानेलाई बयानका लागि पर्सा लगिँदैछ। रविलाई काठमाडौँ हुँदै वीरगञ्ज लैजाने तयारी गरिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्याम बाबु ओलियाका अनुसार रविलाई बुद्ध एयरको उडानबाट काठमाडौँ ल्याइनेछ। त्यसपछि उनलाई आजै नै सिमराको उडानबाट वीरगञ्ज पठाइनेछ। यस्तै अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई भने स्थल मार्ग हुँदै वीरगञ्ज पुर्याइएको छ। उनलाई आइतबार राति पोखराबाट लगिएको हो। छविसँगै अर्का प्रतिवादी रामबहादुर खनाल पनि वीरगञ्ज पठाइएका छन्। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले उनीहरूलाई पर्सा लगिएको हो। आज जिल्ला सरकारी वकिलको कार्यालयमा उनीहरूको बयान लिइनेछ, त्यसपछि पुनः पोखरा फर्काइनेछ। यसैबीच रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा दुर्व्यवहार नभएको प्रहरीले जनाएको छ। चितवन प्रहरीले लामिछाने र रास्वपाको दावी खण्डन गर्दै भ्रम नफैलाउन पनि सबैसँग आग्रह गरेको छ। भरतपुरमा बुधबार राति बयान सकिएपछि लामिछानेलाई हिरासत कक्षमा नलगेको, भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकसँग भेटवार्ता गरेको र भेटघाट कक्षबाटै राति 12:05 जाँदा पोखरा लगिएको चितवन प्रहरीले दावी गरेको छ। चितवन प्रहरीका प्रवक्ता डीएसपी भेषराज रिजालले निकालेको विज्ञप्तिमा भनिएको छ, बयान भइरहेको अवस्थामा अनुसन्धान कार्य बिथोल्ने मनाशयबाट भीडले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयमा भीड प्रवेश गर्ने खोज्ने जस्ता कार्य भएको, हवाई उडानका लागि मौसम प्रतिकूल रहेको हुँदा उडानबाट लैजान सक्ने अवस्था नरहेको, तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भीडबाट निजको सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको थियो। प्रहरीले चितवनमा भएको घटनाक्रमलाई विश्लेषण गरी भीडबाट लामिछानेमाथि सुरक्षामा समेत प्रतिकूल असर पर्न सक्ने अवस्था देखिएको र मुद्दा अनुसन्धानका लागि सीमित हदम्याद रहेकाले राति नै लैजानु परेको उल्लेख गरेको छ। पोखरामा उपस्थित गराउने क्रममा नेपाल प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद पनि लगिएको, प्रहरी कर्मचारीले जाँड रक्सी खाएको भन्ने आरोप भ्रामक, झुटा र भ्रमपूर्ण रहेको पनि प्रहरीले जनाएको छ। रास्वपाले रवि लामिछानेलाई पोखरा लैजाँदा मानव अधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। यता रविले पनि म्याद थप्नु अघि इजलासमा न्यायाधीश समक्ष आफ्नो कुरा राखेका थिए। त्यस क्रममा उनले काठमाडौँबाट चितवन हुँदै पोखरा लैजाँदा आफूमाथि दुर्व्यवहार भएको बताएका थिए। रविमाथि जीवी राई समूहले सञ्चालन गरेको 5 जिल्लाका 5वटा सहकारीको रकम ठगीको आरोप छ। यसै क्रममा प्रहरीले कास्की जिल्ला अदालतमा आइतबार थप 4 दिन हिरासतमा राख्ने म्याद पाएको छ।